म चाहिँ सदिमा श्रेष्ठ है, एकदम फियरले भरिएको पर्सन। फियर चाहिँ कहाँबाट राइज भयो भने म एउटा नेवारी कम्युनिटीमा हुर्केको मान्छे होइन। मलाई सबै कल्चरहरू हाम्रो सबै मनपर्छ कि, तर एउटा मन नपर्ने पार्ट भनेको लाइक धेरै भोज भतेर भएपछि रक्सी खाएपछि झगडा गर्छ नि, त्यो चाहिँ एकदम मन नपर्ने कि। अनि बच्चैदेखि मैले चाहिँ धेरै नै झगडाहरू देखेको, अनि लाइक एकदम म र मेरो फ्यामिलीलाई पनि एउटा पोइन्टमा चाहिँ घरमा एट्याक हुन आएको थियो कि। सो त्यतिखेरदेखि मेरो फियर स्टार्ट भयो होइन। अनि मलाई केही कुरामा पनि अघि बढ्नलाई चाहिँ एकदम डर लाग्ने कि किन राम्रो हुने कि, सबैजनाले चाहिँ मलाई बिगार्नै आउँछ, केही गर्न आउँछ भन्ने डर कि पहिलेदेखि नै। अनि मलाई एकदम केयर गर्ने, म एकदम क्लोज भनेको मेरो दाईसँग थिएँ। उहाँले नै मलाई हरेक कुराहरू बुझाउने, लाइक स्पिरिचुअलदेखि लिएर फिजिकल, मेन्टल स्ट्रेसदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले मलाई बुझाउनु हुन्थ्यो क्या। तर मैले कहिले पनि एप्लाई गर्न सकेको थिइनँ। अनि एक दिन चाहिँ यस्तो सिचुएसन भयो कि उहाँ मबाट टाढा हुनुभयो कि, म मेरो फ्यामिलीबाट। अनि म एकदम डिप्रेसमा गएँ। अब के गर्ने थाहा छैन, मैले घरमा कसरी ह्यान्डल गर्ने, सबैजनाको सिचुएसन देखेर म एकदम डाउन भएको थिएँ। अनि विपसना गएँ, त्यहाँबाट हल्का रिफ्रेस भइसकेपछि चाहिँ एउटा पोजिटिभनेस आयो कि। अनि त्यही समयमा चाहिँ मैले यो सोलो ट्राभलरको पेज देखेँ। अनि त्यहाँनिर देख्दाखेरि चाहिँ यो फियर के हो त, म किन डराएको, डराएर म कति जेलसम्म बाँच्ने, यो लाइफमा के छ भन्ने त्यो डरमा चाहिँ हिम्मत बोकेर चाहिँ म गर्छु भनेर अघि बढेँ। लाइक टप 10मा नपुगे तापनि मैले चाहिँ आफै जाने निधो गरेँ। अनि घरमा भनेँ, अनि घरमा भन्दाखेरि चाहिँ के सिचुएसन भयो भने, like it was after 1 year मेरो दाईको डेथपछि। सो घरमा चाहिँ के भन्नुभयो भने, कसरी जान्ला, एक्लै जान्ला भनेर पत्याउनु नै भएन कि। अनि मैले म झुटो बोल्दिनँ, थाहा छ नि त मेरो व्यवहारहरू कस्तो छ सबै थाहा छ। मैले सिरियसली भनेँ। अनि त्यसपछि पत्याउनु भयो, किन एक्लै जान्ला त, साथीहरूसँग जाउँ न, बरु बोयफ्रेन्डसँग जाऊ रे कि। अब के भन्ने है यो कुरामा, अब नभएको बोयफ्रेन्ड कहाँबाट लिएर आउने? सो त्यहाँबाट मेरो स्टार्ट भयो। अनि मलाई डर चाहिँ कस्तो भने मान्छेहरूसँग बोल्नलाई डर लाग्थ्यो कि को मान्छे कस्तो हुन्छ थाहा छैन नि त। तर मैले ट्राभल गर्दाखेरि यति राम्रो मान्छेहरू भेटेँ कि हरेक स्टेपमा चाहिँ केही पऱ्यो भने पनि लाइक एउटा हेल्पफुल ह्यान्ड चाहिँ मैले भेटेँ कि। अनि त्यो चाहिँ मैले मेरो दाईको रिफ्लेक्सन पाएँ कि। अनि त्यही मोटिभले चाहिँ म धेरै ठाउँहरूमा ट्राभल गर्ने अवसर पाएँ। मेरो फर्स्ट ट्राभल भनेको अन्नपूर्ण थियो होइन। अनि त्यहाँ चाहिँ मलाई एउटा क्रिटिसाइज गर्नुभयो कि एकजना दिदीले चाहिँ, वुमेन भएर वुमेनबाटै क्रिटिसाइज पनि भएको छु म होइन। अनि अर्को भनेको म सेकेन्ड टाइम मलाई डर लाग्ने अब अल्टिट्युड सिकनेस, त्यो डर चाहिँ, अर्को डर चाहिँ कहाँबाट आउँथ्यो भने सोसियल मिडियाबाट अनि हाम्रो सोसाइटीबाट के, धेरै कुराहरू भनिरहेको हुन्छ नि त। अनि सो अल्टिट्युड सिकनेसको पनि धेरै फियरहरू थियो कि, त्यही पनि म पोजिटिभ भएर गएँ, अल्टिट्युड पनि मैले फाइट गरेँ, केही भएन। अनि नेक्स्ट भनेको हाइटदेखि वाटरदेखि डर थियो, त्यो पनि मैले गरेँ कि। अनि त्यो गर्नलाई हिम्मत चाहिँ म आफूमा मात्रै आएको होइन कि म सर्टेन मान्छेहरूसँग चाहिँ बोल्थेँ कि, लाइक म जेसन दाईसँग पनि इन्टरेक्ट गरेको थिएँ एकचोटि। सोलो ट्राभलर्स केही एकजना प्रज्वला कर्मचारी दी हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ हामी माझ हुनुहुन्न, त्यही पनि उहाँलाई चाहिँ म सधैँ याद गर्छु कि। अनि हरेक जर्नीमा जाँदाखेरि म मेरो दाईको अनि मलाई हेल्पिङ ह्यान्ड जो पनि हुनुहुन्छ सबै चाहिँ त्यो रिफ्लेक्सन चाहिँ मैले पाइरहेको छु। त्यही मोटिभले चाहिँ म ट्राभलमा अघि बढेँ। अनि हाम्रो अर्को पार्ट भनेको इन्डियाको जर्नी है। म नेक्स्ट जर्नी चाहिँ मैले इन्डिया गर्दाखेरि चाहिँ के भयो भने, अब इन्डिया जान लागेको अनप्लान गरेको हो कि यो पनि। इन्डिया जाँदाखेरि चाहिँ के भयो भने अनप्लान गरेँ। अनि त्यसपछि कुराहरू चाहिँ कति थियो भने अब फिमेल एक्लै इन्डिया जान लागेको भन्ने कुराहरू भयो। अनि त्यो कुराहरूमा त्यहाँ जाँदाखेरि पनि म एकजना, मलाई विदाउट सिम कार्ड मैले ट्राभल गरेँ नि त। मलाई त्यतिखेर नि फियर एकदम थियो कि बाहिर केही देखिँदैन थियो होला नि, तर भित्र चाहिँ मेरो मुटु नै बाहिर निस्केला जस्तो हुन्थ्यो कि म चाहिँ के भन्ने, कसो भन्ने, कसलाई एक्सप्रेस गर्ने, no social media, wifi hotspot पनि धेरैसँग मागेँ। अनि हेल्पिङ ह्यान्ड भेट्दाखेरि म जोसँग प्याचअप भएर हिँडेको थिएँ, जसले मलाई हेल्प गर्नुभएको थियो, त्यहाँनिर चाहिँ के इन्सिडेन्ट भयो भने लाइक तिमीलाई उसले कति पे गरेको छ? यो एउटा वुमेन्सलाई राइज हुने क्वेसन के, तिमीलाई कति पे गरेको छ? म कसैको डिपेन्डमा गएको होइन, होइन, म आफ्नो डिपेन्डमा मैले फियरलाई फाइट गर्न हिँडिरहेको छु। त्यसमा पनि अब लाइक मान्छेको हरेक कुराहरू सोच्दाखेरि त्यतिखेरको रियाक्सन चाहिँ म एकदम नम भयो कि, के भन्ने भयो कि, त्यो एउटा भयो। अनि अर्को पार्ट पनि भएको छ, लाइक अर्को मान्छेले चाहिँ के भनेको थियो भने उसँगै बिहे गर्ने हो, त्यस्तो खाले क्वेसन। अनि अर्को चाहिँ एक्लै गएर एक्लै हिँडेर के पाउँछ, के गरेर हिँडेको, के गर्न खोजेको भन्ने कुराहरू के। अनि तर बच्चा बेला चाहिँ म होइन, कसैले जिस्कायो भने या कसैले केही भन्यो भने रुने मान्छे, अनि साथीलाई भनेर उसलाई गाली गर्थ्यो कि उसले चाहिँ, त्यो गर्ने मान्छे। त्यतिखेर चाहिँ कसैले मेरो अगेन्स्टमा विदाउट नोइङ मी जज गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा रिप्लाई गर्ने चाहिँ एउटा अठोट चाहिँ मैले बनाएँ। अनि हरेक जर्नीमा चाहिँ मैले लाइक नराम्रो कुराहरू फेस गर्दाखेरि नि एकदम हेल्पिङ ह्यान्ड चाहिँ सँगै पाएको भएर चाहिँ मलाई ट्राभल गर्नमा चाहिँ एकदम इन्सपायर भएको छ। अनि फियर्स, मैले धेरै फियरहरू ट्याकल गरे तापनि still I have a fear के। अनि अब अझै पनि कति फियरहरू हुन्छ होला होइन, तर I will fight for everything। सायद फियर हजुरहरू माझमा पनि होला होइन, कतिजना लाइक ट्राभलिङ प्लान गरे पनि मुभ अन हुन गाह्रो भएको होला। सो अर्को फियर चाहिँ क्या, अब इन्डियामा त्यस्तो फेस गरेर हिँडिसकेका मान्छे म नेपालमा आउँदाखेरि चाहिँ यो सिनारियो चाहिँ मुलदाई भ्यू पोइन्टको हो कि। I was walking alone, like जङ्गल क्रस गरिसकेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले लियोपार्ड र घोरलको फेस गरेँ कि, कोही थिएन कि, म के गर्ने है। अनि मैले चाहिँ मेरो स्पेस मेमोरी पनि फुल भइसकेको थियो, इन्स्टामा मैले रेकर्ड गरेँ कि इनकेस म मरेँ भने पनि, केही भयो भने एटलिस्ट एउटा न्युज चाहिँ एउटा वाइफाई खोलेपछि कसैमा जान्छ भन्ने त्यस्तो त्यस्तो पनि थट्स आयो कि मलाई। तर हरेक चुनौतीहरू मैले पार गरेर चाहिँ फियरलाई जित्न सकेँ। यो नै मेरो लाइफको धेरै च्यालेन्जिङ पार्टहरू थियो। अनि आज हजुरहरूमाझ बोल्न सक्नु र यहाँ आउन सक्नु पनि यो फियरले गर्दा नै हो। मलाई कसरी बोल्ने, राम्रोसँग बोल्न त आउँदैन, but still I'm just telling all of you, like कसैमा फियर छ भने यो फियर के रहेछ त, एकछिनको लागि रहेछ कि, केही होइन रहेछ कि। So let's fight the fear। त्यही नै हो मेरो चाहिँ। Thank you.